नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। स्नो रिभर्स लिमिटेडको सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला भोलि वैशाखको 29 गतेबाट हुने रहेको छ। निष्कासन बन्द हुने मिति छिटोमा जेठको 1 गते रहेको छ भने ढिलोमा जेठको 12 गते रहेको छ। यो कम्पनी 13.5 मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजना हो र यसको प्रति मेगावाटको लागत 20,14,14,000 रुपियाँ रहेको छ। यसलाई हामीले राम्रै मान्नुपर्छ, बिलो 20लाई राम्रै मान्नुपर्छ। कतिपय कम्पनीहरूले 28-30 करोडसम्म प्रति मेगावाट लागत गरेको देखिन्छ। र यो कम्पनीको बारेमा अरू कुराकानीहरू गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको प्रति सेयर नेटवर्थ अहिले 100 प्लस रहेको छ, प्रति सेयर आम्दानी 4 प्लस रहेको छ र सञ्चित नाफा नोक्सानमा केही नाफामा नै देखिन्छ। र यो कम्पनीले केही समय अगाडिदेखि विद्युत उत्पादन गरेर व्यावसायिक आम रूपमा चाहिँ बिक्री वितरण गरिरहेको छ। र यो कम्पनीले भोलि निष्कासन गर्न खोजेको विशेष गरेर कम्पनीले जारी पुँजीको 20% रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँको चाहिँ 18,75,000 किता सेयर छुट्याएको छ। अब जसमा विभिन्न जस्तो स्थानीय बासिन्दाहरूको लागि 10% गरेको छ, छुट्याएको छ, जसमा 9,37,500 किता रहेको छ। त्यस्तै गरेर 10% जुन छुट्याइएको जारी पुँजीको 10% अर्थात् 9,37,50,000 रुपियाँको 100 रुपियाँ अङ्कित दरको 9,37,500 किता सेयरको नेपाल सरकार सम्बन्धित निकायबाट संस्कृति प्राप्त गरी विदेशमा रहेका नेपालीहरूको लागि 10% अर्थात् 93,750 किता, सामूहिक लगानीलाई 5% अर्थात् 46,875 किता, कर्मचारीलाई 2% अर्थात् 18,750 किता र पब्लिकको लागि चाहिँ 7,78,125 किता चाहिँ सेयर निष्कासन चाहिँ गरेको छ। हामीले यसमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्ने व्यवस्था चाहिँ गरिएको छ। र यो कम्पनीको कुरा गर्ने हो भने ताप्लेजुङ जिल्लामा रहेको छ, सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 याम्फू दिनमा भई बग्ने काबेली खोला र आम्जी खोलाको पानीको बहाव सदुपयोग गरी 13.5 मेगावाट सुपर काबेली खोला ए जलविद्युत आयोजना निर्माण गरी मिति 2081 9/5 गतेदेखि विद्युत व्यापारिक उत्पादन सुरु गरिरहेको छ। र यसको आयोजनाबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई यस आयोजनाको स्विच यार्डबाट करिब 4 किलोमिटर लामो 132 केबीको सिग्नल सर्किट विद्युत प्रसारण लाइन मार्फत सुपर काबेली खोला क्यास्केड जलविद्युत आयोजनाको विद्युत गृहमा रहेको स्विच यार्डमा पुर्याइएको छ र तत्पश्चात 6 किलोमिटर लामो संयुक्त विद्युत प्रसारण लाइन मार्फत सो ऊर्जालाई काबेली 3 जलविद्युत आयोजनाको विद्युत गृहमा रहेको स्विच यार्ड हुँदै करिब 30.35 किलोमिटर लामो संयुक्त प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको अमरपुरी सब स्टेसनमा पुर्याई राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ। अब तपाईहरुलाई मैले अघि नै भने यो कम्पनीले विद्युत उत्पादन गरेर बिक्री सुरु गरिसकेको छ। सो ओभरअल हेर्ने हो भने अब लो क्याप अन्तर्गतै पर्छ। अब थोरै किता मात्रै निकालेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 20%, जसमा पनि 10% स्थानीयले दिएको छ र 10%लाई वैदेशिक रोजगारमा बाँकी रहेको 10%लाई वैदेशिक रोजगारको सामूहिक लगानी कोष, कर्मचारी र पब्लिकलाई गरेर वितरण गर्दाखेरि पब्लिकको भागमा 7,78,125 किता मात्रै परेकोले 10 किता मात्रै भर्दा उपयुक्त हुन्छ। यदि तपाईँ 11 किताको लागि कम्पिटिसन गर्नुहुन्छ भने 5 जना भाग्यमानीले 11 किता पाउने भएकोले तपाईँले 20 कितासम्म बढीमा भर्न सक्नुहुन्छ। म्याक्सिमम आवेदन दिन पाउने सङ्ख्या भनेको 1000 हो। 1000 दिइराख्नु आवश्यकता देखिँदैन। स्नो रिभर्स लिमिटेड जसको आइपिओ भोलिबाट पब्लिकहरूको लागि खुल्दैछ, भर्न नभुल्नुहोला। Thank you for watching.